2084 सालको निर्वाचनमा ठूला दलको 84 गरिदिने रवि लामिछानेको उद्घोष। भूकम्प प्रभावितको उपचारका लागि तत्काल विशेष कार्ययोजना बनाउन गृह मन्त्रालयको निर्देशन। भूकम्प प्रभावितलाई अस्थायी आवास बनाउन सरकारले प्रति परिवार 50,000 रुपियाँ तत्कालै दिने। जाजरकोट र रुकुम पश्चिममा विपद पर्यटन फस्टाएको नेकपा एमालेका सचेतकको भनाई। मङ्सिर 7 गतेको कार्यक्रमलाई दुर्गा प्रसाईले चुनौती दिए, युवा सङ्घले छोड्दैन महेश बस्नेत। दुर्गा प्रसाई काठमाडौँ केन्द्रित हुँदा पूर्व राजा ज्ञानेन्द्र शाह र राजेन्द्र लिङ्गदेल भने झापामा व्यस्त। भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा अस्थायी टहरा बनाउँदै नेत्रविक्रम चन्द विप्लव। जीप घरमा ठोकिँदा नवलपुरमा 7 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। यस वर्ष प्रधानमन्त्री निवासमा देउसी भैलो कार्यक्रम नहुने। भूकम्पका कारण 40,000 विद्यार्थी प्रत्यक्ष प्रभावित। मङ्सिर 5 गतेदेखि विद्यालय खोल्ने तयारी। आर्थिक समस्या समाधान गर्न तिहार लगत्तै बृहत भेला हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। कोशी प्रदेशले 25 लाख भन्दा साना विकास योजना ल्याउँदैन, मुख्यमन्त्री कार्कीको भनाई। गोर्खामा घरमा आगलागी हुँदा जलेर आमा र छोराको मृत्यु। सरकारले जाजरकोट र रुकुममा तत्काल दुई काम गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। मौलापुरकी मेयर रानी कुमारी पुनर्बहाली भएपछि स्वागत र माला बटुल्दै। जाजरकोट भूकम्पमा दुई जिल्लामा 39 प्रहरी कार्यालयमा भयो क्षति। तिहारले सबै नेपाली बीच सद्भाव, सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि गर्ने पूर्व राष्ट्रपतिको टिप्पणी। आज कुकुर तिहारको दिन पारेर सेनाको 72वटा कुकुरलाई एकसाथ पूजाआजना गरियो। कुलमान घिसिङ भन्छन्, आपूर्तिमा समस्या छैन, चाहिए जति बिजुली बाल्नुहोस्। कञ्चनपुरमा श्रीमान र श्रीमती घरभित्रै मृत अवस्थामा भेटिए। आखिर के थियो त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डलाई गगन थापाको आग्रह, फजुल खर्च रोकेर पूर्वाधार विकास कोषको 8 अर्ब पुनर्निर्माणमा लगाउनुहोस्। र सरकारले झुक्काएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको रवि लामिछानेको आरोप। धादिङको खरी आसपास भएर पुनः भूकम्पको धक्का महसुस। रवि लामिछाने लगायतका नेताप्रति नेकपा एमालेका नेताको टिप्पणी, लाज पचाएका मान्छेले पसेर राजनीति नै लज्जित पारे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 सालको नेपालको निर्वाचनमा ठूला दलको 84 गरिदिने घोषणा गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दल देशका दीर्घकालीन उज्यालोको खोजीमा निस्किएको दावी गरेका हुन्। हिजो शनिबार काठमाडौँमा आयोजित तिहार लगायतका चाडपर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले 2084 सालको निर्वाचनमा आफूहरूलाई पठाउन जनतासँग अपिल गर्दै त्यति बेला अहिलेका ठूला दलहरूको 84 गरिदिने चेतावनी दिएका हुन्। उनले भने, हामी यो देशलाई साँच्चै नै उज्यालो दिन चाहन्छौँ। त्यही उज्यालोको खोजीमा हामी आफ्नो काम, पेसा, सपना अनि व्यक्तिगत जीवनका अनेकौं कुराहरू छोडेर सामूहिक सपना बनाएर यो देशका लागि केही गरौँ भनेर निस्किएका मान्छे हौँ। बस इच्छा उज्यालोकै हो, तिहारको केही दिनको उज्यालो मात्रै होइन, सधैँभरि यो देशमा उज्यालो आउन सकोस्, आउने पुस्ताले एउटा उज्यालो भविष्य देख्न सकोस्, सिङ्गो पुस्ताले उज्यालोको लागि हामी सङ्घर्षरत छौँ, म यति भन्न चाहन्छु, रवि लामिछानेले बताएका हुन्। आजभोलि अनेकौं चरित्र हत्या र घेराबन्दी गर्ने काम भइरहेको भन्दै उनले त्यसमा आफ्नो आपत्ति प्रकट गरेका हुन्। उनले भने, बोलेका नबोलेका हरेक कुरामा विवाद गरेर हाम्रो बाटो छेक्न खोजेका छन्। त्यो हाम्रो बाटो छेक्न खोजेका होइनन्, उनीहरूले फेरि पनि तपाईहरूलाई अँध्यारोमा राख्न खोजेका हुन्। त्यो उज्यालो नदिन खोजेका हुन्, तर उज्यालो त आएरै छर्छ। रात जति दिनै अन्धकार भए तापनि जति नै लामो भए पनि बिहानी त आएरै छोड्ने र भएरै छोड्ने रवि लामिछानेले बताएका हुन्। सो क्रममा उनले सरकारले झुक्काएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको भन्दै आक्रोश समेत बताएका थिए। यसैबीच रवि लामिछाने उनी अहिलेका ठूला दलमाथि कडा रूपमा प्रस्तुत भइरहेका छन्। सामाजिक सञ्जालमा भने उनी आवश्यकभन्दा बढी नै आक्रामक रूपमा प्रस्तुत भइरहेको भन्दै आलोचना पनि कतिपय ठाउँमा सुरु भएको छ। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावितलाई अस्थायी आवास बनाउनको लागि सरकारले प्रति परिवार 50,000 तत्कालै दिने घोषणा गरेको छ। सरकारले कार्तिक 17 गतेको भूकम्पबाट पूर्ण रूपमा घर भत्किएकाहरूलाई अस्थायी आवास बनाउन आर्थिक सहयोग गर्ने भएको हो। आज गृह मन्त्रालयमा बसेको विपद न्यूनीकरण समितिको बैठकले प्रति परिवारलाई 50,000 रुपियाँका दरले रकम दिने निर्णय गरेको हो। यो रकम दुई किस्तामा दिइने बताइएको छ। साथै बझाङ केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट पीडितलाई अस्थायी आवासका लागि पनि प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने यस अघिको उपप्रधान एवं गृहमन्त्री स्तरीय निर्णयलाई अनुमोदन समेत गरिएको छ। जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 26,557 घरमा पूर्ण रूपमा क्षति पुर्याएको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 35,455 घरमा आंशिक क्षति पुगेको छ। बैठकले राहत उपलब्ध गराउन जाजरकोट र रुकुम पश्चिम जिल्लालाई 5-5 करोड उपलब्ध गराउने कार्यकारी प्रमुख स्तरीय निर्णयको अनुमोदन समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भूकम्प प्रभावितहरूको उपचारका लागि तत्काल विशेष कार्ययोजना बनाउन गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले भूकम्प प्रभावित क्षेत्रका असहाय वृद्धहरू, बालबालिका एवं बिरामी नागरिकहरूको उपचारका लागि तत्काल डाक्टर, औषधि सहित विशेष योजना बनाउन स्वास्थ्य मन्त्रालयले निर्देशन दिएका छन्। जाजरकोट केन्द्रबिन्दु भई पश्चिम नेपालमा गएको विनाशकारी भूकम्पबाट प्रभावितहरूको लागि राहत तथा अस्थायी पुनर्वासको व्यवस्थाबारे गृहमन्त्री श्रेष्ठको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठक सिंहदरबारमा आज बसेको हो। उक्त बैठकमा मन्त्री श्रेष्ठले चिसो मौसमको बेला पीडित नागरिकहरूको स्वास्थ्यमा जोखिम रहेको र त्यसलाई तत्काल सम्बोधन गर्न सक्ने गरी औषधि र स्वास्थ्यकर्मीसहित योजना बनाउन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई विशेष निर्देशन दिएका हुन्। उनले भने, स्वास्थ्य मन्त्रालयले मेरो विशेष निर्देशन के छ भने अहिले वृद्ध र वृद्ध बालबच्चा सुत्केरीको निमित्त डाक्टर, औषधि र अरू आवश्यक के के कुराको व्यवस्था गर्नुपर्ने हो, तत्काल योजना बनाइयोस् उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री महेश बस्नेतले आगामी मङ्सिर 7 गतेको कार्यक्रमलाई दुर्गा प्रसाईका मान्छेहरूले चुनौती दिन खोजेको राष्ट्रिय युवा सङ्घले राष्ट्रिय युवा सङ्घले नाछाड्ने चेतावनी दिएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले राष्ट्रिय युवा सङ्घ सडकको बाघ भएको समेत चेतावनी दिएका हुन्। उनले युवा सङ्घलाई चुनौती दिने जोसुकै पनि चितुवाको अगाडि लम्पसार पर्ने बताएका हुन्। राष्ट्रिय युवा सङ्घ नेपाल सडकको बाघ हो भन्ने कुरा सबैले बुझेका छन्। घरमा पालेको कुकुर घरबेटीको आडमा बाहिरतिर मान्छे आयो भने भुक्छ। जब चितुवा र बाघ आउँछ त्यो कुकुर लम्पसार परेर सुत्छ र आत्मसमर्पण गर्दछ। उनले भने 7 गतेको कार्यक्रममा दुर्गा प्रसाईले राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रमलाई चुनौती दिन्छन् भने चितुवा र बाघको अगाडि लम्पसार परेको कुकुर जस्तै दुर्गा प्रसाईका मान्छेहरू पर्नेवाला छन् उनले चेतावनी दिएका हुन्। सरकारका विरुद्ध पीडित र शोषित जनताको पक्षमा आफूहरूले सुरु गरेको अभियानमा टक्राव दिने ढङ्गले कसैले क्रियाकलाप गरे आफू चुप लागेर नबस्ने उनले चेतावनी दिएका हुन्। उनले मङ्सिर 7 को कार्यक्रमलाई दुर्गा प्रसाईले चुनौती दिए युवा सङ्घले नाछाड्ने समेत चेतावनी दिएका हुन्। दर्शकबिन, यता दुर्गा प्रसाई काठमाडौँ केन्द्रित हुँदा पूर्व राजा ज्ञानेन्द्र शाह र राजेन्द्र लिङ्गदेल भने झापामा व्यस्त हुने भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई यति बेला व्यवस्था बदल्नको लागि निर्णायक आन्दोलनको तयारीमा रहेको चर्चा रहेको छ। दुर्गा प्रसाईले नेतृत्व गर्ने आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि साथ र समर्थन रहेको चर्चा हुने गरेको छ। यही सन्दर्भमा 12 बुँदे पक्षधरहरूको काठमाडौँमा बैठक बसेर आगामी चुनौतीबारे समीक्षा भइरहेको छ। अहिले सञ्जालमा एकजना दुर्गा प्रसाईले नै हल्लाइदिने यो व्यवस्था कति कमजोर रहेछ भनेर टीका टिप्पणी भइरहेको छ। ठूला दलका शीर्ष नेताहरूबीच व्यवस्थापन विरुद्ध हुने आन्दोलनबारे एकमतको धारणा रहेको कुरा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा बोल्नुको पछाडि प्रसाईको आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाहको साथ र समर्थन रहेको उनीहरूको बुझाइ मात्रै हो।
नत्र सरकार नै डराउनु पर्ने अवस्था कसरी सिर्जना भएन, अहिले यो विषय चर्चाको बनेको छ। झापाको एक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहका परिवारका सदस्यहरूलाई एउटै मञ्चमा उभ्याएपछि दुर्गा प्रसाईको मनोबल बढेको हो। तर पूर्व राजा ज्ञानेन्द्र शाहको निकटता भने राप्रपासँग छ। उनले राप्रपाका नेताहरूसँग निरन्तर भेटवार्ता गरिरहेको चर्चा छ। हालै अमेरिका भ्रमणबाट स्वदेश फर्किएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलसँग पूर्व राजा ज्ञानेन्द्र शाहको घन्टौँ लामो कुरा तथा भलकुसारी भएको बताइएको छ। पूर्व राजाले प्रसाईलाई भन्दा बढी नै महत्त्व राजेन्द्र लिङ्देललाई दिएको बुझिएको छ। दर्शकवृन्द, दुर्गा प्रसाईले आगामी मङ्सिर 7 गते काठमाडौँमा व्यवस्था विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। कतिपयले दुर्गा प्रसाईको कार्यक्रममा कति मान्छे आउलान् भनेर अहिलेदेखि नै चर्चा तथा परिचर्चा गर्न थालेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाह भने मङ्सिर 9 गते झापाको कार्यक्रम जाने भएका छन्। मङ्सिर 9 गते हुने उक्त कार्यक्रमका लागि पूर्व राजा 2 दिन अघि नै झापा पुग्ने बताइएको छ। झापाको कार्यक्रम भव्य बनाउनको लागि राजेन्द्र लिङ्देललाई निर्मल निवासको निर्देशन समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख विपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले भूकम्प पीडितलाई अस्थायी टहरा निर्माणमा सरकारले ध्यान दिन नसकेको आरोप लगाएका छन्। अहिले जाजरकोट र रुकुम पश्चिममा दुःख र पीडा छ। यस्तो अवस्थामा सरकारको आलोचना गर्न पनि हुँदैन, तर अस्थायी टहराका निमित्त जुन गति बढाउनु पर्थ्यो त्यो भएको छैन। भूकम्प पीडितलाई सरकार छ भन्ने अनुभूति दिलाउनु पर्दछ। यस निम्ति मागपत्र पेश गर्नुपर्ने, दबाब दिनुपर्ने वा सडकमा प्रदर्शन गर्ने अवस्था आउनु हुँदैन। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका छन्। जाजरकोट र रुकुम पश्चिममा विपद पर्यटन फस्टाएको उनले आरोप समेत लगाएका हुन्। एमाले सचेतक बर्तौलाले सरकारको कमी कमजोरीका कारण विपद पर्यटन फस्टाएको बताउँदै उनले भने, राहत वितरणमा तेरो र मेरो गाउँ र जिल्ला भन्ने राहत बोकेको ट्रक नै किडन्याप गरेर लाने, राहतको नाममा केही दिए जस्तो गरेर फोटो खिचाउने, हेलिकप्टरबाट सिन हेर्ने अवस्था सरकारले नै निर्माण गरेको उनले बताएका छन्। कतिपय विपद पर्यटकको रूपमा पुगेका छन्। उनीहरूले पर्यटकीय गन्तव्य जस्तो बनाएका छन्। त्यसले जनतालाई थप पीडा दिएको छ। उनले अहिलेको अप्ठ्यारोका अवस्थालाई आफ्नो दलको मार्केटिङ गर्ने मेलो नबनाउन पनि चेतावनी दिएका छन्। महेश बर्तौलाले भने, जनताको दुःखमा सिङ्गो देश एक ठाउँमा उभिनु पर्दछ। भूकम्पबाट जे जति जनधनको क्षति भएको छ त्यसमा सरकार नै संवेदनशील हुनुपर्दछ। अस्थायी आवास निर्माणमा प्रतिस्पर्धा गर्न जरुरी छैन। अस्थायी टहरा निर्माणमा पनि हामी खटिन्छौँ, हाम्रो सहयोग रहन्छ। त्यसमा पार्टी दृढ रहेको उनले बताएका छन्। भूकम्पका कारण भत्किएका विद्यालय भवनबारे सोच्न पनि उनले आग्रह गरेका छन्। बर्तौलाले भने, विद्यालय र सार्वजनिक संस्थाको बारेमा पनि सरकारले अविलम्ब सोच्नुपर्ने बत लगाएका छन्। छठ लगत्तै विद्यालय लाग्छ, विद्यालयका भवन भत्केर र चर्किएका छन्। चिसो बढ्दै गएको छ, त्यसकारण अहिले सोच्नुपर्ने भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा अस्थायी टहरा नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूले बनाउँदैछन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड लगायतका शीर्ष नेताहरू जाजरकोटको भूकम्प प्रभावित क्षेत्र नालघाट नगरपालिका वडा नम्बर 1 का भूकम्प पीडितहरूको अस्थायी घर बनाइरहेका छन्। पीडितहरूसँग भेटघाटपछि सोही ठाउँमा घर भत्किएर तिरपालमा रात कटाउँदै आएका काली विकको घर पुनर्निर्माण गरी विप्लवको पार्टीले पुनर्निर्माण अभियानको उद्घाटन गरेको छ। यो अभियान भूकम्प प्रभावित सबै ठाउँमा सञ्चालन हुने नेकपाका नेताहरूले बताएका छन्। पार्टीको तर्फबाट राहत उद्धार र पुनर्निर्माण सहयोग गर्न विप्लव सहितका टोली बिहिबार जाजरकोट पुगेको थियो। गत शुक्रबार राति गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा 154 जनाले ज्यान गुमाएका थिए भने अरबौंको भौतिक संरचना समेत भत्किएको छ। दर्शकबिन, यसैबीच यता नवलपरासीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिका 9मा जीप दुर्घटनामा परी मृत्यु भएका 6 जनाको पहिचान खुलेको छ। बर्दघाट सुस्ता पूर्वकै वैदिकाली गाउँपालिकाको मज डाँडाबाट दलदले बजारतर्फ आउँदै गरेको लु 1 ज 3270 नम्बरको जीप देवचुली 9 गोरे घुम्तीमा दुर्घटना हुँदा 3 महिला र 3 पुरुषको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा जीप चालक वैदिकाली 6 माझ डाँडाका 26 वर्षीय बहादुर आले मगर, सोही ठाउँका 55 वर्षीय टेकमान ओन्टाक्री मगर, 52 वर्षीय कुमारी राणा, कावासोती बस्ने 17 वर्षीय अश्विन गैरे बुङलिङटार गाउँपालिका 4 चुलिङझोका अन्दाजी 40-45 वर्षकी कमला वान्टकी मगर र 12 वर्षीय करिश्मा ठाडा रहेका जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुष्ट पूर्वका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जानकारी दिएका छन्। दुर्घटनामा घाइते भएका मध्यबन्धु नगरपालिका 2 मदनपुरका 18 वर्षीय चिरन आर्यालको चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः जीप घरमा ठोकिएको थियो। जीप दुर्घटना हुनेहरूको शनाखत खुलेको छ। दर्शकबिन, जीप ओभर स्पिड भएर घरमा ठोकिएको हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता यस वर्ष प्रधानमन्त्री निवासमा देउसी भैलो नहुने भएको छ। यस वर्षको तिहारमा प्रधानमन्त्री निवास बालुवाटारमा देउसी भैलो कार्यक्रम नहुने भएको छ। गत असारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधन भएकाले यस वर्ष बालुवाटारमा देउसी भैलो कार्यक्रम नहुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री पत्नी सीता दाहालको गत असार 27 गते निधन भएको थियो। त्यसैले यस वर्ष प्रधानमन्त्री निवासमा देउसी भैलो कार्यक्रम नहुने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गगन कुमार थापाले आग्रह गर्दै फजुल खर्च रोकेर पूर्वाधार विकास कोषको 8 अर्ब पुनर्निर्माणमा लगाउन अनुरोध गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको करिब 8 अर्ब 25 करोड रुपियाँ भूकम्पपछिको पुनर्निर्माणमा लगाउन सरकारसँग माग गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत सांसद समेत रहेका गगन थापाले भूकम्पपछिको पुनर्निर्माणमा ठूलो खर्च हुने भएकाले सरकारबाट भइरहेका फजुल खर्च रोक्न आग्रह गरेका छन्। भूकम्पपछि तत्काल राहत, अस्थायी आवास निर्माण र पुनर्निर्माणसम्म पुग्दा ठूलो खर्च लाग्छ, किनकि भूकम्पले क्षति पुर्याएका हजारौं त घर मात्र बनाउनु पर्नेछ। सरकारले यो सबैको व्यवस्थापन गर्नुपर्नेछ। त्यसैले हामीले प्रधानमन्त्रीलाई भेटेरै दुईवटा कुरा तत्काल गर्न भनेका छौँ। उनले भनेका छन्, एक, सरकारबाट भइरहेका फजुल खर्च रोक्नुहोस् र भूकम्प प्रभावित क्षेत्रलाई प्राथमिकता दिएर काम गर्नुहोस्, अनि बल्ल सरकारको गम्भीरता देखिन्छ। दुई, संसदीय कोष भनेर चिनिने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको लागि छुट्याएको करिब 8 अर्ब 25 करोड रुपियाँ पुनर्निर्माण कोषमा जम्मा गर्नुहोस्। सरकारले आफैले तत्काल गर्न सक्ने यति काम सुरु गरेपछि बल्ल अन्य सहयोगी दाताहरू तथा अन्यत्रबाट सहयोग माग्ने, व्यवस्थापन र परिचालन गर्ने नैतिक बल सरकारलाई प्राप्त हुने गगन कुमार थापाले बताएका छन्। थापासहित काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा विनाशकारी जाजरकोट भूकम्पबाट प्रभावित भएकाहरूको उद्धार र राहतको कार्यक्रममा खटिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता कञ्चनपुरमा श्रीमान र श्रीमती घरभित्रै मृत अवस्थामा भेटिएका छन्। कञ्चनपुरमा श्रीमान र श्रीमती आफ्नै घरभित्र मृत अवस्थामा भेटिएपछि गाउँ त्रासित बनेको छ। लालझाडी गाउँपालिका 1 का 26 वर्षीय श्यामकुमार राणा र उनकी श्रीमती 25 वर्षीय पुष्पा राणा घरमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश बहादुर डाँगीका अनुसार घरको धुरीमा झुन्डिएको अवस्थामा उनीहरूको शव फेला परेको थियो। मृतकको 3 वर्षीय बालक रोएपछि नजिकै उनले बस्ने उनका हजुरआमा घरमा पुगेर हेर्दा झुन्डिएको देखिएपछि प्रहरीलाई खबर गरेकी थिए। उनीहरूको मृत्युको कारण नखुलेको बताउँदै प्रहरी नायब उपरीक्षक डाँगीले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। उनीहरूको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता तिहारको समयमा बिजुलीको उच्च खपत 1400 मेगावाटसम्म रहने नेपाल विद्युत प्राधिकरणले बताएको छ। प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङका अनुसार लक्ष्मी पूजामा उच्च माग नै जम्मा जम्मी 1400 मेगावाट आसपास हुने प्रक्षेपण प्राधिकरणको रहेको छ। कुलमान घिसिङले आपूर्तिमा समस्या छैन, चाहिए जति बिजुली बाल्न समेत जनताहरूलाई उनले आग्रह गरेका छन्। उनले गत वर्षको तिहारदेखि लक्ष्मी पूजाको बिजुली माग धान्न समस्या नरहेको समेत स्मरण गरेका हुन्। गत वर्षदेखि स्वदेशी बिजुलीबाटै तिहारको माग धान्न सुरु भइसकेको छ। घिसिङले भने 1400 मेगावाट माग भएमा थप 400-500 मेगावाट बिजुली भारत बेच्नेछौँ। तिहारको समयमा सार्वजनिक बिदा रहेकाले उद्योग धन्दा र कल कारखाना बन्द हुनेछन्। यसबाहेक ठूला व्यापारिक महल लगायत समेत बन्द हुन्छन्, जसबाट बिजुलीको खपत स्वतः घट्छ। केही वर्ष अगाडिसम्म लक्ष्मी पूजा वर्षकै सबैभन्दा धेरै बिजुली खपत हुने समय समस्याका रूपमा रहन्थ्यो, तर पछिल्लो समय आन्तरिक उत्पादनले माग धान्ने स्थिति बनिसकेको छ। यसबाहेक नेपालको बिजुली खपत ट्रेन्ड नै बदलिसकेको कुलमान घिसिङको भनाइरहेको छ।
अहिले गर्मीयाममा सबैभन्दा धेरै बिजुली खपत हुन्छ। चैत, वैशाख र जेठ महिनामा सबैभन्दा उच्च माग हुन्छ। घिसिङ भन्छन्, यो समयमा उच्च गर्मी हुने भएकाले तराई क्षेत्रमा एसी र पङ्खा चलाउँदा माग बढ्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता आज कुकुर तिहारको दिन सेनाको 72वटा कुकुरलाई एकसाथ पूजा गरिएको छ। नेपाली सेनाको भक्तपुरको सानोठिमी स्थित भैरव बहान गुल्मामा 72वटा कुकुरलाई एकसाथ पूजा गरिएको छ। पूजासँगै तालिम प्राप्त कुकुरबाट विभिन्न सैनिक डग कला प्रदर्शनी तथा सांस्कृतिक प्रस्तुत समेत गराइएको थियो। उक्त गुल्मा 2060 साल वैशाख 1 गते स्थापना भएको थियो। गुल्माले संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा समेत कुकुर प्रयोग गर्दै आएको छ। हराएका हतियार फेला पार्न, बेपत्ता भएका नागरिकहरूको खोजतलास, भूकम्प तथा प्राकृतिक प्रकोपमा हराएका वा पुर्याएका व्यक्तिहरूको खोजतलासमा पनि कुकुरको प्रयोगबाट सफलता मिल्दै आएको छ। दर्शकबिन, अन्तत आज कुकुर तिहार पारेर सेनाको 72वटा कुकुरलाई एकसाथ पूजा गरिएको छ। दर्शकबिन, यता भने गोर्खामा घर आगलागी हुँदा जलेर आमा र छोराको मृत्यु भएको छ। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 1 हुल्चुकमा शनिबार राति घरमा आगलागी हुँदा आमा र छोराको मृत्यु भएको छ। 78 वर्षीय कान्छी गुरुङको घरमा आगलागी हुँदा उनी र अपाङ्गता भएका उनका 39 वर्षका छोरा चनार सिंह गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। हिजो राति घरमा आगलागी भएको रहेछ। हामीलाई बिहान मात्र खबर आयो। प्रहरी नायब उपरीक्षक रमेश कुमार सुरेशले भने जगत प्रहरी चौकीको टोली घटनास्थल पुगिसक्यो। आरुघाटबाट प्रहरी निरीक्षक कमान्डोको टोली जाँदैछ। आगलागीबाट घर पूर्ण रूपमा क्षति भएको र आमा छोराको घरभित्रै जलेको अवस्थामा शव फेला परेको जानकारी आएको उनले बताएका छन्। वडाध्यक्ष रामसिंह गुरुङले घटनाबारे शनिबार राति 10 बजे खबर पाएको बताएका छन्। खबर पाए लगत्तै हामी त्यहाँ पुग्दा घरको बाहिरै भागमा समेत आगो फैलिएको रहेछ। गाग्री र बाल्टिनमा पानी बोकेर आगो निभाउन हामीलाई करिब 1.5 घन्टा लाग्यो। बल्ल तल्ल आगो नियन्त्रण गरेर घरभित्र पस्दा दुवैजनाको शव जलेर चिन्नै नसक्ने अवस्थामा फेला पारेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशले 25 लाख भन्दा साना विकास योजना ल्याउँदैन मुख्यमन्त्री कार्कीले भनेका छन्। मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेशले रु 25 लाख भन्दा कमका विकास आयोजना नल्याउने जानकारी दिएका छन्। मोरङको पथरी शनिश्वर 4 स्थित गणेश अम्बिका प्रतिष्ठानको सामुदायिक भवन शनिबार शिलान्यास गर्दै उनले प्रदेश सरकारले ठूला विकासका योजना मात्रमा ध्यान दिने बताएका छन्। उनले भने कम बजेटका आयोजना स्थानीय सरकार र ठूला आयोजना प्रदेश सरकारबाट सञ्चालन हुँदा छिटो आर्थिक समृद्धि हुन्छ। सङ्घबाट आएको टुक्रे योजनाका बजेट दुरुपयोग हुने गरेको छ। उनले भने समाजका लागि निस्वार्थ उपलब्धिमूलक काम गरी परिणाम देखाउने काम गर्ने मुख्यमन्त्री कार्कीले आग्रह गरेका छन्। प्रदेश सरकार भौतिक विकास सँगसँगै मानवीय विकासको लक्षणमा लागेको जनाउँदै यस कार्यमा साथ दिन जनतासँग उनले आग्रह गरेका छन्। कार्यक्रममा पथरी शनिश्वर नगरपालिका मोहन प्रसाद तुप्लेङको मनमोहन गान्धी मार्ग र पथेश्वर डानिया सडकको अझै पूर्णता नपाएको उनले जानकारी गराएका छन्। दर्शकबिन, अन्तत उनले कोशी प्रदेशले 25 लाख भन्दा साना विकास योजना नल्याउने मुख्यमन्त्री कार्कीले घोषणा गरेका छन्। अब सानाहरू स्थानीय र अलि ठुला प्रदेशले र झन् ठुला सङ्घले ल्याउने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता भूकम्पको मौका छोपेर सरकारले नयाँ धन्दा चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भूकम्पको मौका छोपेर सरकारले नयाँ धन्दा सुरु गरेको आरोप लगाएका हुन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले भूकम्प पीडितको चिन्ता गरे जस्तो गरेर सरकारले काठमाडौँमा स्टक एक्सचेन्जको नयाँ धन्दा थालेको आरोप लगाएका हुन्। जाजरकोटको चिसोमा राम्रो ओढ्ने ओछ्याउने नपाएर बसेको जनताको चिन्ता गरे जस्तो गरेको सरकारले सुटुक्क जनता झुक्क्याएको टिप्पणी गरेका छन्। जाजरकोटको चिसोमा तिरपाल नपाएर राम्रो ओढ्ने ओछ्याउने नपाएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको चिन्ता थियो। हामी चिन्ता व्यक्त गरिरहेका थियौँ। सरकार पनि भन्दै थियो न्यानो दिन्छौँ भनेर भन्दै थियो। उनले भने सरकार के गर्दैछ भनेर हामीले ध्यान दिँदा हिजो साँझ सुटुक्क सबैलाई झुक्काएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जको लागि नयाँ धन्दा सुरु गरेछ। हामीलाई लागेको थियो सरकार जनतालाई ध्यान दिन्छ भनेर, तर सरकार जनतालाई झुक्काउने काममा व्यस्त रहेको उनले बताएका छन्। उनले केही काम नहुनेले राजनैतिक भरममा राजनीतिको भरमा भ्रष्टाचार गरेको पैसाले मोज मस्ती गरेको समेत आरोप लगाएका छन्। उनले भने, घर ठड्याएर बसेको छ, प्रगति गरेको छ, उद्योग छैन, व्यापार छैन, जागिर केही छैन, बडो सम्मान खाएको छ। भ्रष्टाचार गरेको पैसाले समाजमा घर ठडाएर नाक ठडाएर हिँड्न लाज हुन्थ्यो कि, किनकि हामीहरूले उज्यालो देख्न पाएनौँ, हाम्रो अँध्यारोको फाइदा लिएर घर ठड्याउँछ, नाक ठड्याउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। सरकारले झुक्काएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको उनले आरोप लगाएका हुन्। दर्शकबिन, यता भने रवि लामिछाने लगायतका नेताप्रति नेकपा एमालेका नेताले लाज पचाएका मान्छे पसेर राजनीति नै लज्जित पारेको टिप्पणी गरेका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य एवं जनसङ्गठन संयन्त्र प्रमुख भानुभक्त ढकालले लाज पचाएका मान्छे पसेर राजनीति नै लज्जित पारेको टिप्पणी गरेका छन्। बुधबार नेकपा एमालेको रामेछाप जिल्ला समितिले मन्थलीमा आयोजना गरेको जनसङ्गठनको संयुक्त बैठकमा बोल्दै ढकालले चारवटी श्रीमती ल्याउने मान्छे, चुनाव जित्ने बित्तिकै नागरिकता मुद्दामा सांसद पद खोसिने मान्छे, अर्काको श्रीमानसँग 6 वर्षदेखि लभ गरेर श्रीमान खोसेर विवाह गर्ने मान्छेहरू अहिले आफूलाई राजनीतिमा अब्बल घोषणा गर्दै हिँडेको चर्चा गरेका छन्। त्यस्ता मानिसहरू लाजै नमानी राजनीतिमा आएको देख्दा समाज नै लजाउनु पर्ने अवस्था आएको ढकालको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3वटा विवाह गरेका थिए भने उनको चुनाव जित्ने बित्तिकै नागरिकता मुद्दामा सांसद पद खोसिएको थियो। यस्तै ढकालले आफू काम नगरी अर्काको टाउकोमा दोष थोपार्ने प्रवृत्ति बढ्दै गएको बताएका छन्। त्यस्तो प्रवृत्तिले प्रगति गर्न नसक्ने उनको टिप्पणी रहेको छ। कतिपय नेता कार्यकर्ताहरूको अभिव्यक्तिहरूले नागरिकहरूलाई भ्रमित गर्ने र पार्टीको काममा ऊर्जा घटाउने काम भइरहेको समेत चर्चा गरेका छन्। यसैबीच नेकपा एमाले प्रति व्यक्ति प्रधान नभई नीति प्रधान पार्टी भएको दावी गर्दै उनले मन नपराएकाले नेकपा एमाले प्रति प्रधान व्यक्ति प्रधान भयो भन्ने आरोप लगाउन सक्छ। ती आरोप मात्र हुन्। एमाले स्पष्ट नीतिका तथा केन्द्र भएर चल्ने पार्टी भएको उनले बताएका छन्। नेकपा एमाले भित्र सिद्धान्तको कुनै पनि समस्या नभएको दावी गर्दै उनले यसको व्यावहारिक प्रयोगमा भने अहिले पनि समस्या रहेको स्वीकार गरेका छन्। दर्शकबिन, यसैबीच यता गणतन्त्रका उपलब्धि जोगाउनु पर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बत नै राष्ट्रिय सम्बत भएकाले सरकारको दस्तावेजमा लेख्ने बताएका हुन्। साहित्यकार पद्मरत्न तुलाधारको पाँचौं स्मृति दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भने, अब नेपाल सम्बतलाई राष्ट्रिय सम्बत भनेर मात्र पुग्दैन। म पहिलोपटक प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मान्यता दिएको थिएँ। पद्मरत्न तुलाधारले नेपाल सम्बत नै राष्ट्रिय सम्बत भएको बताएको स्मरण गर्दै उनले त्यसपछि आफूले पहिलो पटक नै प्रधानमन्त्री हुँदा मन्त्रिपरिषदबाट नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मान्यता दिएको बताएका हुन्। प्रधानमन्त्रीले भने, त्यो घोषणा पनि पद्मरत्नजीसँगै बसेर गरिएको हो। अब नेपाल सम्बत 1144 आउँदैछ। मसँग अस्ति केही प्रतिनिधि आउनुभयो र यही नेपाल सम्बतबारे कुरा गर्दा त्यसलाई राष्ट्रिय सम्बत भनेर मात्रै भएन, व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। अब राष्ट्रिय सम्बत नेपाल सरकारको दस्तावेज लेखिन्छ। प्रधानमन्त्री प्रचण्डले भने, प्रधानमन्त्री दाहालले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गणतन्त्र र लोकतन्त्रमाथि प्रहार भएको उल्लेख गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रणाली लगायत उपलब्धिको रक्षा गर्न सबैले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका हुन्। दर्शकबिन, यसैबीच यता यो सरकार विदेशीका लागि मात्रै कम्फर्टेबल भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार विदेशीका लागि मात्रै कम्फर्टेबल भएको आरोप लगाएका हुन्। उनले मुलुकको अहिलेसम्मकै कमजोर सरकार बेहोरिनु परेको भन्दै कमजोर सरकार विदेशका लागि मात्रै कम्फर्टेबल भएको बताएका हुन्। नेकपा एमाले मोरङले शनिबार विराटनगर स्थित पार्टी कार्यालय पञ्चालीमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यो सरकारले विकास र समृद्धिको ठोस कुनै पनि गर्न नसकेको उनले बताएका छन्। कुनै पनि सरकारले 5 वर्ष पुरा गर्न नसक्ने गरी जनादेश प्राप्त भएको भन्दै त्यसको उदाहरण के कोशी प्रदेश भएको उनले दावी गरेका छन्। यस्तो कमजोर जनादेशको सरकारले विकास र समृद्धिको काम गर्नै सक्दैन। हामी अत्यन्तै कमजोर सरकार बेहोरिरहेका छौँ। महासचिव पोखरेलले भने, कमजोर सरकार विदेशीका लागि मात्रै कम्फर्टेबल हो। यो सरकार नेपाली जनताको कम्फर्टेबलको लागि होइन। उनले एमाले जनताले पत्याएको पार्टी भएर पनि सत्ता बाहिर बस्ने अवस्था 2079को निर्वाचनको अस्थिर जनादेशका कारण उत्पन्न भएको जिकिर गरेका छन्। 7वटा प्रदेशहरूमध्ये 6वटामा नेकपा एमाले समानुपातिक तर्फको लोकप्रिय पहिलो मत प्राप्त गर्यो। 77 जिल्लामध्ये 44वटामा पहिलो मत प्राप्त भयो, तर पनि हामी सरकारमा छैनौँ। उनले भने 2079को चुनावको जनादेश अस्थिरताको जनादेश हो। कुनै पनि सरकारले 5 वर्ष काम गर्न पाउने अवस्था छैन। त्यसको उदाहरण कोशी प्रदेशमै हेरे हुन्छ, उनले बताएका हुन्। महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र नेपाली सेना नभएको भए यो मुलुक नै ध्वस्त स्वाधीन नरहने दावी समेत गरेका छन्। उनले प्रधानमन्त्री एवं नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणबाट नेपालको हितमा कुनै पनि सम्झौता हुन नसकेको र अहिलेको सरकार अत्यन्तै कमजोर सरकार भएको टिप्पणी गरेका छन्। उनले 2084 सालको निर्वाचनबाट नेकपा एमालेको नेतृत्वमा मुलुक बन्ने गरी जनादेश आउनुपर्ने र त्यसका लागि सबै कार्यकर्ताहरू पार्टी निर्माणमा खटिन आग्रह गरेका छन्। माओवादीकै कारण नेपालका मौलिक चाडपर्वहरू विघटनको अवस्थामा पुगेको आरोप लगाउँदै विगतमा माओवादीले नै पण्डितहरूमाथि हिंसात्मक व्यवहार गरेको पाप पखाल्न प्रचण्डले अहिले भारतमा मन्दिरहरूमा पुगेर 108वटा रुद्राक्षको माला चढाएको समेत व्यङ्ग्य उनले गरेका छन्। दर्शकबिन, यसैबीच यता तिहारपछि भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण सुरु गर्ने कर्णाली सरकारले निर्णय गरेको छ। कर्णाली प्रदेश सरकारले तिहारपछि जाजरकोट भूकम्प प्रभावित क्षेत्र पुनर्स्थापनाका साथै पुनर्निर्माणका काम अगाडि बढाउने निर्णय गरेको हो। शुक्रबारको मन्त्रिपरिषद बैठकले भूकम्पका कारण ध्वस्त भएका संरचनाको पुनर्निर्माण सुरु गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणमा सघाउन सबै निकायलाई अपिल समेत गरेको छ। मन्त्रिपरिषदका निर्णयबारे जानकारी दिँदै प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले स्थायी आवास निर्माणका लागि आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्था सङ्घीय सरकारलाई अनुरोध गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। कार्यविधि बनाएर पुनर्निर्माणका काम थालिने जानकारी उनको भनाइरहेको छ। भूकम्पमा ज्यान गुमाएका परिवारहरूलाई लाख रुपियाँ र घाइतेहरूको उपचारका लागि तत्काल रकम उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदले गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राज्य व्यवस्था समितिको प्रधानमन्त्रीलाई सुझाव रहेको छ। आवास निर्माणको काम तीव्र पार्न सुझाव दिएको हो। रुकुम पश्चिम र जाजरकोट गएको विनाशकारी भूकम्पपछि सरकारले उद्धार र उपचारमा लिएको अग्रसरताप्रति प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्रीलाई धन्यवाद दिएको छ। शनिबार दिउँसो समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उद्धार र उपचारमा प्रधानमन्त्रीले खेलेको भूमिकाप्रति विशेष धन्यवाद दिँदै राहत र पुनर्निर्माण प्रभावकारी बनाउन विभिन्न सुझावहरू प्रस्तुत गरेको हो। भेटमा समितिका सभापति रामहरि खतिवड़ाले भने हामी प्रभावित क्षेत्रमा पुगेर स्थलगत अवलोकन र अन्तर्क्रिया गर्यौं। उद्धार र उपचारमा प्रधानमन्त्री स्वयं फिल्डमा पुगेर जसरी नेतृत्व गर्ने भयो त्यसको सबैले प्रशंसा गरेका छन्। 13 घण्टाभित्र उद्धारको काम सकिनुमा प्रधानमन्त्रीको सक्रियताले नै काम गरिएको हामीले पायौँ। उनीहरूले भने यसका लागि समितिको तर्फबाट सरकारलाई विशेष धन्यवाद छ। अब सरकारले राहत र पुनर्निर्माणमा ध्यान केन्द्रित गर्नुपर्नेछ भन्ने हाम्रो सुझाव छ। त्यसैगरी नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले सरकारको भूमिका र प्रधानमन्त्रीको सक्रियताप्रति आभार प्रकट गरेका हुन्। उनले भने प्रभावित क्षेत्रमा प्रचारका भोकहरू पनि देखिए, तर प्रधानमन्त्रीले एका बिहानै प्रभावित क्षेत्र पुगेर जसरी उद्धारको काम गर्नुभयो यो निकै प्रेरणादायी छ। देशमा सरकार छ भन्ने कुरा गहिरो गरी अनुभूति गराउनु भयो। म यसको उच्च प्रशंसा गर्दछु। यसैबीच राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई सुझाव दिँदै आवास निर्माणको काम पनि अब तीव्र पारौँ भनेर सुझाव दिएको बताइएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबाटै नयाँ आन्दोलन सुरु गरिरहेको घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट पनि नयाँ आन्दोलन सुरु गरिराखेको बताएका हुन्। पार्टीको विशेष रूपान्तरण अभियान अन्तर्गत शनिबार किर्तिपुरको कार्यक्रममा बोल्दै आन्दोलनको सुरु गरिसकेकाले अझै अगाडि बढाउने धारणा राखेका हुन्। उनले कति दिन प्रधानमन्त्री रहन्छु भन्नेमा आफू चिन्तित नभएको स्पष्ट पारेका छन्। उनले भने 2084 सालमा हामी 64 साल जस्तै जनताको पक्षमा उभिन सक्छौँ कि सक्दैनौँ। हामीले सरकारबाट पनि नयाँ आन्दोलनको सुरु गरिसकेका छौँ, यसलाई अझै अगाडि बढाउन छौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारलाई ढाल्न विभिन्न प्रतिक्रियावादीहरू क्रियाशील रहेको आरोप लगाएका छन्। उनले जनताको भरोसा र विश्वास जित्न सकिन्छ कि सकिँदैन त्यसतर्फ सोच्न कार्यकर्तालाई आग्रह गरेका छन्। उनले पदमा बस्ने भन्दा नागरिकलाई सुशासन र समृद्ध दिने विषयमा आफ्नो लागि ठूलो कुरा भएको धारणा समेत राखेका छन्। उनले भने, कति दिन सरकारमा रहन्छु, प्रधानमन्त्री रहन्छु या रहँदैन, जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धि मुख्य विषय हो। अर्थतन्त्रमा केही सुधार भएको छ, राजस्व पनि वृद्धि हुन थालेको छ। उनले अर्थतन्त्रको समस्या समाधानका लागि तिहारपछि नै भेला गर्ने जानकारी समेत गराएका छन्। यसैबीच तल्लो स्तरमा उत्रिएर पुराना पार्टी र नेता तथा गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदा मैले नेपाल सम्वतलाई राष्ट्रिय सम्वत घोषणा गरे, अब भनेर मात्र भएन, व्यवहारमा कार्यान्वयन पनि गर्नु पर्यो। अब राष्ट्रिय सम्वत नेपाल सरकारका दस्तावेजमा लेख्ने गरी माइन्युटमा लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। उनले पद्मरत्न तुलाधार राजनीतिक र सांस्कृतिक आन्दोलनको अग्रज भएको बताउँदै उनी राष्ट्रिय व्यक्तित्व समेत रहेको बताएका हुन्। मानव अधिकार र सांस्कृतिक आन्दोलन सम्वर्धन तुलाधारले ऐतिहासिक भूमिका निर्वाह गरेको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले पुराना पार्टी गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस भइरहेको बताउँदै उनले लामो सङ्घर्ष र बलिदानबाट स्थापित गणतन्त्रमाथि तल्लो स्तरमा उत्रेर प्रश्न उठाउने दुस्साहस भइरहेको समेत टिप्पणी गरेका छन्। अहिले विभिन्न कोणबाट लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिमाथि गणतन्त्र र लोकतन्त्रमाथि एक थरी मान्छेहरूले बल्ल तल्लो स्तरमा उत्रिएर प्रहार गरेको प्रधानमन्त्रीले बताएका छन्। दर्शकबिन, यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले देशको लोकतन्त्र गणतन्त्र विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परिरहेको दावी गरेकी छिन्। शनिबार किर्तिपुरका जनतासँग प्रधानमन्त्री प्रचण्ड साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशभरका होनहार व्यक्तिहरूले शहादत प्राप्त गरेर ल्याएको व्यवस्था लोकतन्त्र र गणतन्त्रप्रति प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परिरहेको उनले दावी गरेकी छन्। उनले भनिन्, यत्रो बलिदान गर्यौं, देशका होनहार व्यक्तिहरूको शहादत प्राप्त गरेर व्यवस्था प्राप्त गर्यौं, त्यो व्यवस्था लोकतन्त्र गणतन्त्रप्रति फेरि पनि यही प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परिरहेको हामीले देखिरहेको उनले बताएकी छन्। मन्त्री शर्माले हिजोको निरङ्कुशता नभोगेका र नदेखेकाले व्यक्ति र दलहरूले यो व्यवस्थालाई उल्ट्याउन र हिजै ठिकै थियो भन्ने जस्ता भाव सिर्जना गर्न ढङ्गले विगतकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्दै जनताको बीचमा गइरहेको बताएकी छिन्। उनले भनिन्, जसले हिजोको निरङ्कुशता भोगेन उनीहरू आज बरु विगतकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्ने ढङ्गले जनताबीच गइरहेको बेलामा किर्तिपुरवासीको हिजोको ऊर्जा, प्रगति, लोकतन्त्र र गणतन्त्रको रक्षामा फेरि आवश्यक रहेको छ, देशव्यापी रूपमा उठ्नुपर्ने आवश्यक रहेको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता राजनीतिमा ठूलो भूकम्प आउने खतरा रहेको नेता झलनाथ खनालले टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले राजनीतिक क्षेत्रमा पनि ठूलो भूकम्प आउने खतरा रहेको बताएका छन्। आज शनिबार समाजवादी प्रेस सङ्गठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले 62-63 सालको क्रान्तिपछि वामपन्थीहरूले अवलम्ब गर्नुपर्ने नीति र सिद्धान्त अवलम्ब गर्न नसकेको बताएका हुन्। हाम्रो देशमा सामाजिक राजनीतिक क्षेत्रमा पनि भूकम्प आउँछ कि भन्ने खतरा बढ्दो छ, किनभने हामीले 2062-63 सालमा देशमा ठूलो क्रान्ति गर्यौँ, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ। उनले भने त्यो सम्पन्न जुन बिन्दुमा भयो त्यही बिन्दुबाट हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गरेको छ। हामीले जस्ता प्रकारका नीति सिद्धान्त लिएर अगाडि बढ्नु पर्ने हो त्यो कुरामा ठूलो अलमल भइरहेको महसुस हुन्छ। अहिले देश राजनीतिक रूपले अस्थिरता र दिशाहीन र आर्थिक रूपले सङ्कटग्रस्त अवस्थामा रहेको उनले बताएका छन्। सामाजिक सांस्कृतिक रूपले पनि मुलुक सङ्कटग्रस्त अवस्थामा रहेको उनले बताउँदै देशको मौलिक सांस्कृतिकमाथि विभिन्न ढङ्गले प्रहार भइरहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता चिहानमा पुगेको राजसंस्था र व्यक्तिबाट मुलुकको नेतृत्व असम्भव रहेको गोकुल प्रसाद बास्कोटाले कटाक्ष गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले नयाँ नयाँ हिरोइजमले मात्रै मुलुक नचल्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभा सदस्य बास्कोटाले साधारण मान्छेका लागि लोकतन्त्र भएकाले दल खोलेर चुनाव लड्ने बाहेक चिहानमा पुगेको संस्था र व्यक्तिबाट मुलुकको नेतृत्व असम्भव रहेको उनले टिप्पणी गरेका छन्। धुलिखेल नगर कमिटीले हिजो शुक्रबार आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। गठबन्धन सरकारले नागरिकका समस्यामा ध्यान नदिएको बताउँदै वर्तमान गठबन्धन सरकार रहँदासम्म मुलुक ओह्रालो लाग्ने उनको भनाइरहेको छ। यसैबीच सामाजिक सञ्जाल व्यवस्थापनका लागि सरकारले ल्याउन लागेको कानुन सन्दर्भमा पूर्व सञ्चार मन्त्री समेत रहेका बास्कोटाले हिजो विरोध गर्नेहरूलाई नै आज कानुन आवश्यक भएको भन्दै व्यङ्ग्य गरेका छन्। कोही उफ्रिँदैमा लोकतन्त्र खतरामा नपर्ने उनको भनाइरहेको छ। कार्यक्रममा नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं जिल्ला इन्चार्ज लगायतका नेताहरू उपस्थित रहेका थिए। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित क्षेत्रमा मङ्सिरभित्र 60,000 अस्थायी आवास बनाउनु पर्ने गगन कुमार थापाले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा मङ्सिरभित्र 50-60 हजार अस्थायी आवास बनाउनु पर्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जाजरकोट र रुकुम पश्चिमको भ्रमणपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 11 बुँदे ध्यान आकर्षण पत्र बुझाएका छन्, जसमा जाडो सुरु हुनु अघि नै भूकम्प पीडितलाई जाडो छेक्ने अस्थायी आवासमा राख्नुपर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री भेटेपछि पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले मङ्सिर महिनाभित्र 50-60 हजार अस्थायी आवास बनाउन नसके तिरपालले मात्र पुसको जाडो छेक्न नसक्ने बताएका छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने पुसको जाडो यो तिरपालले थेक्न सक्दैन र यसले यति ठुलो भयावह स्थिति सिर्जना गर्छ उनले बताएका छन्। भत्केकै घरको धेरैजसो सामान प्रयोग गरेर र केही सामान बजारमा किनेर 35,000 रुपियाँसम्ममा जाडो छेक्ने अस्थायी आवास बनाउन सकिने आफूले जाजरकोटको नालघाट र खलङ्गामा गरेको प्रयोगले देखिएको गगन थापाले बताएका छन्। बजारबाट किनेको सामग्री र मिस्त्रीलाई दिने श्रमको रुपियाँ जोड्दाखेरि करिब करिब 34-35 हजार रुपियाँको सेरोफेरोमा 6 घण्टाभित्रमा एउटा अस्थायी 2 कोठी टहरा बनाउन सकिने रहेछ। जुन टहराले कम्तीमा यो हिउँद त थेग्दछ, त्यस्तै बर्खादेखि वर्षा पनि थेग्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछि यसलाई कसैले पनि थेग्न सक्दैन, महामन्त्री थापाले भनेका छन्। उनले तिहारकै बीचमा मन्त्रिपरिषदबाट भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणको निर्णय गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको बताएका छन्। त्यसका लागि भूकम्प पीडित परिवारलाई सधैँ रकम दिने र बजारमा जस्तापाता आवश्यकता सामग्रीको अनुभव नहुने सुनिश्चित गर्नुपर्ने थापाको भनाइरहेको छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली काङ्ग्रेसले 1000 अस्थायी टहरा बनाउने पनि उनले बताएका छन्। घर बनाउन दक्ष र दक्ष जनशक्तिसहित पार्टीको टोली मङ्सिर पहिलो साता त्यसतर्फ जाने उनले जानकारी दिएका छन्। मङ्सिर पहिलो साता नै 1000 घर बनाउनका लागि पार्टीका साथीहरू यहाँबाट खटिने महामन्त्री थापाले बताएका छन्। दर्शकबिन, यसैबीच यता तिहारमा साँझ 8 बजेदेखि राति 1 बजेसम्म काठमाडौँ महानगरपालिकाको प्रहरीले गस्ती गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले तिहारलाई सुरक्षित रूपमा मनाउन आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँ महानगरपालिकाले नेपालीहरूको महान पर्व तिहारलाई भव्य रूपमा र सुरक्षित रूपमा सम्पन्न गर्न साँझ 8 बजेदेखि राति 1 बजेसम्म गस्ती गर्ने बताएको छ। शान्ति सुरक्षाका लागि तिहारमा राति 1 बजेसम्म नै महानगरपालिकाले गस्ती गर्ने प्रभु पाण्डेले बताएका छन्। उनले देउसी भैलोको समयमा 1 बजेसम्म 4 क्षेत्रबाट गस्ती हुने बताएका छन्। उनले शान्तिपूर्वक देउसी भैलोमा महानगरपालिकाले सहजीकरण गर्ने बताएका हुन्। उनले महानगरपालिकाले नेपाली किसानले उत्पादन गरेको फुललाई महानगरपालिकाभित्र प्रवर्धन गर्न सहुलियत गर्न 4 ठाउँमा स्टल राख्ने बताउँदै उनले 4 ठाउँमा मखमली, सयपत्री लगायतका फुलहरूको बिक्रीका लागि महानगरपालिकाभित्र सहजीकरण गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमाथि चौतर्फी हमला भइरहेको नेकपा एमालेका वरिष्ठ नेताहरूले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले एमालेमाथि चौतर्फी ढङ्गले हमला भइरहेको बताएका हुन्। शनिबार पार्टीको रसुवा काठमाडौँ सम्पर्क मञ्चको देउसे भैलो तथा वृहत सांस्कृतिक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले चौतर्फी हमला भइरहे पनि नेकपा एमाले एक्लै पहिलो शक्ति बन्न सकेको दावी गरेका हुन्। उनले भने, अहिले चौतर्फी ढङ्गले एमालेमाथि हमला गरिँदैछ, त्यसको बावजुद पनि नेकपा एमाले एक्लै पहिलो शक्ति बन्न सकेको छ। नेकपा एमालेलाई पराजित गर्न जुन ढङ्गले हमला गरिँदैछ, गत निर्वाचनमा त्यसलाई पराजित गर्दै लोकप्रिय मत प्राप्त गर्ने पार्टी बनेको उनले बताएका छन्। उनले अहिले नयाँ र पुरानो पार्टी भन्ने फेसन चलेको भन्दै नेकपा एमाले पुरानो पार्टी नभई पार्टी गतिमा चलेको गौरवपूर्ण इतिहास बोकेको र भोलिको मार्गचित्र बनाउने सङ्गठनात्मक संरचना र ठोस नीति बोकेको पार्टी भएको तर्क समेत गरेका छन्। पुरानो पार्टी भनेर आरोप लगाउनेलाई उनले आफूहरूको गौरवपूर्ण इतिहास छ किन छैन भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको छ। कोशी प्रदेशका सत्ता गठबन्धन दलहरूबीच छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको छ। सत्ता गठबन्धन दलहरू काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी र जसपाको पटक पटक बसेको छलफलले उक्त सहमति गरेको हो। स्रोतका अनुसार गठबन्धनबीच काङ्ग्रेसले मुख्यमन्त्री सहित 4, माओवादी केन्द्रले 3, नेकपा यसले र जसपाले एक एक मन्त्री पाउने गरी छलफल भएको छ। जसपाले भने यसअघि नै तत्काल सरकारमा नजाने निर्णय गरिसकेको छ। तर जसपा सरकारमा आउने ठानेरै उसका लागि एउटा मन्त्रालय छुट्याउने गरी छलफल अगाडि बढेको हो। मुख्यमन्त्री केदार कार्कीले शुक्रबार पनि गठबन्धन दल माओवादी सांसदीय दलका नेता इन्द्रबहादुर आङ्मे र नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र कुमार राईसँग छलफल गरेका थिए। मुख्यमन्त्री कार्कीले काङ्ग्रेस दलका नेता उद्धव थापा र जसपाकी सांसद निर्मला लिम्बूसँग पनि बिहिबार छलफल गरेका थिए। सरकारले मङ्सिर 16 गतेसम्म ल्याइसक्नुपर्ने बजेट अध्यादेश प्रतिस्थापन विधेयकको विषयमा पनि बैठकमा छलफल भएको थियो र उक्त छलफलले निश्चित मापदण्ड बनाएर बजेट प्रतिस्थापन विधेयक तयार पार्ने सहमति गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता गोली प्रहार गरी सशस्त्र प्रहरीका जवानको हत्या भएको छ। दाङमा बिदाका बेला घर आएर मालुका पात टिप्न जङ्गल गएका सशस्त्र प्रहरीका एक जवानको गोली प्रहार गरी हत्या गरिएको छ। दाङको घोराई उपमहानगरपालिका 7 हर्निया घर भई सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर तौलियाबा कपिल वस्तु दरबन्दी भएका सशस्त्र प्रहरी जवान 28 वर्षीय जगरू चौधरीको गोली हानी हत्या भएको छ। घर बिदामा आएका बेला मालुको पात टिप्न स्थानीय जनसेवा सामुदायिक वनमा गएका बेला चौधरीमाथि गोली प्रहार भएको थियो। गोली लागेर उनको जङ्गलमा नै मृत्यु भएको थियो। सशस्त्र प्रहरीका जवान चौधरीमाथि गोली प्रहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको घोराई उपमहानगरपालिका 5 बर्ला टोल बस्ने 55 वर्षीय शेरबहादुर केसी रहेका छन्। प्रहरीले उनलाई भरुवा बन्दुकसहित पक्राउ गरेको छ। गोली प्रहार गरी चौधरीको हत्या गरेपछि फरार रहेका केसीलाई आफ्नै घरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। केसीलाई सोधपुछ गरी घटनामा प्रयोग भएको भरुवा बन्दुक एक थान र भरुवा बन्दुक प्रयोग हुने सिसाको छर्रा तथा बारुद जङ्गलको ओडारमा लुकाएको अवस्थामा बारुद बरामद गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका केसी विरुद्ध कर्तव्य ज्यान तथा हतियार खरखजना सम्बन्धी कसुरमा थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताएको हो। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिममा मृतकका परिवारलाई पहिलो दिन 25 लाख राहत वितरण गरिएको छ। रुकुम पश्चिममा भूकम्पको कारण मृत्यु भएका परिवारलाई राहत रकम वितरण गर्न थालिएको छ। जिल्ला प्रशासन कार्यालयले मृतकका परिवारलाई 2 लाखको दरले राहत दिन थालेको छ। आज शुक्रबारदेखि मृतकका नजिकका कानुन हकवालालाई राहत रकम वितरण गर्न सुरु गरिएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले जानकारी दिएका हुन्। उनका अनुसार विपद पीडित उद्धार राहत सम्बन्धी मापदण्ड 2077 अनुसार जनै 2 लाख रुपियाँको दरले राहत वितरण गरिएको छ। एका घरका एकभन्दा बढीको मृत्यु भएको हकमा भने एकजनालाई 2 लाख र अन्य मृतकहरूलाई सङ्ख्याको आधारमा 1-1 लाख गरेर उपलब्ध गराइएको बताइएको छ।